पहल हामीले गऱ्यौँ र यो सालबाट हामीले गुरु पद्मसम्भव अथवा रिम्पोछे, गुरु रिम्पोछेको जन्म जयन्ती पनि हामीले पनि मनाउने, जसले गर्दाखेरि जो हिमाली बौद्ध समुदाय अथवा अरू बौद्ध समुदायमा होइन अलिकति स्वक्रियात्मक भएर हिन्दू धर्म मान्नेहरू पनि हामीलाई स्वागत गर्न अगाडि बढ्नु भएको छ भन्ने सन्देश दिने खालका यस्ता केही खालका कामहरू भएका छन्। तर यो हामीले यदि साँच्चै नै नेपाललाई बलियो बनाउने हो भने बाहिरी शक्तिहरूलाई गाली गर्ने, बाहिरी शक्तिबाट सचेत हुने, उनीहरूको त्यो झिकीकटक गर्ने पाटो त्यो पनि महत्त्वपूर्ण छ। तर अझ महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामी यहाँ नेपालमै रहेकाहरू को को हौँ, नेपालका मौलिक रैथानेहरू को को हौँ, हाम्रा बिचमा साझे कुराहरू के के हुन् र हामी मध्येको सङ्ख्यामा सानो अथवा चाहिँ राज्य सत्तामा विविध कारणले गर्दाखेरिमा थोरै बाहिर भएकोहरूमा गएर विदेशी विधर्मी शक्तिहरूले कसरी खेलिरहेका छन् भन्ने कुरो थाहा पायौँ र हामी सबैले एकीकृत किसिमबाट यसका लागि एउटै संस्था हुनु जरुरी छैन। कतिपय व्यक्तिहरू के के भन्छन्, संस्थाहरू खुल्दै जाँदाखेरिमा त्यसलाई समस्या मान्ने गरेको देखिन्छ, त्यो जरुरी छैन। संस्था हाम्रो वैदिक मान्यतामा के छ भने छोराछोरी हुर्किएर नयाँ घर नयाँ चुलो बनाउने भयो भने अब त्यो अभ्यागतहरूको लागि स्वागत गर्ने नयाँ थप बढी घर थपियो भने जस्तै त्यो राम्रै मानिन्छ। त्यसो भए संस्थाहरू थपिनु, नयाँ नयाँ नेतृत्व पैदा हुनु भनेको यो नेपालको पुनर्जागरणकै द्योतक हो, सबैलाई चाहिएको छ भन्ने हिसाबले हेरेर हामी आफ्ना आफ्ना संस्था छन्, आफ्ना आफ्ना हिसाबले हामी गतिविधि गरौँला, सँगै हुन मन लाग्दा सँगै पनि हौँला, तर कमसेकम अहिलेको समस्या के हो भन्ने कुराको त्यसको पहिचान, डायग्नोसिस भन्छ नि, राम्रोसँग गर्न सकियो र अनि एकअर्कामा कछाड मछाड नगरिकन एकअर्काको परिपूरक हुने गरी काम मात्रै गर्न सकियो भने पनि धेरै सहज हुनेछ। अब थप कुरा मैले मोहनजीलाई नै यो माइक्रोफोनमा हस्तान्तरण गर्छु। उहाँले यो समस्याको प्रकृति के हो, कतै मङ्गोल भनेर लागिरहेछ, अहिले त किराँती र युमा साम्यो भनेर समेत लडाइँ चर्किरहेछ। यो खालको निकै गहन किसिमको यो मिलियन्स म्युटिनिज भने जस्तो त्यस्तो खालको अवस्था नेपालको आइसकेको छ। यसमा लामो समयदेखि र सहनतापूर्वक उहाँको जुन अनुसन्धान चलेको छ त्यो अनुसन्धानबाट हामीहरू लाभान्वित पनि हुनेछौँ र त्यसले हामी सबैलाई एउटा सहकार्य र समन्वय गरी रणनीति निर्माण गर्न योगदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूलाई पुनः अभिनन्दन गर्दै अब म यो माइक्रोफोन मोहनजीलाई हस्तान्तरण गर्छु।